नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सिन्धुलीको फिक्कल गाउँपालिका कुहीभिरमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, अन्य 30 जना घाइते। गम्भीर घाइतेहरूको काठमाडौँका अस्पतालमा उपचार हुँदै। विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिहरू हावी भएको माओवादी पृष्ठभूमिका नेताहरूको ठहर, एकताबद्ध भएर प्रतिवाद गर्नुपर्नेमा जोड। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी कायमै, सत्ता गठबन्धनबाटै 3 जना र एमालेबाट 1 जना उम्मेद्वार। चैत्र 3 गते निर्वाचन। सरकारको पहिलो प्राथमिकता अर्थतन्त्र सुधार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, देशको आर्थिक अवस्था सुधार उन्मुख रहेको उल्लेख। इरानमा हजारौं छात्रालाई विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा 100 भन्दा बढी पक्राउ, दोषीलाई कानूनी दायरामा ल्याइने इरानी गृह मन्त्रालयको प्रतिबद्धता। र आईसीसी विश्वकप लिग 2 सिरिजको आजको खेलमा नेपालद्वारा युएई 177 रनले पराजित, जितसँगै नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगियो। समाचार अब विस्तारमा। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 कुहीभिरमा आज बिहान भएको बस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा सोही गाडीका सहचालक ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 6 का 24 वर्षीय देवबहादुर साकी, सिद्धिचरण नगरपालिका 2 का 32 वर्षीय पेशल भुजेल, सिद्धिचरण नगरपालिका 5 कै 32 वर्षीय जोशना राई, सिद्धिचरण नगरपालिका 5 कै 40 वर्षीय राधा भुजेल, चिसङ्खुगढी गाउँपालिका 4 का 26 वर्षीय सञ्जित राई र उदयपुरको कटारी नगरपालिका 2 बस्ने अन्दाजी 34 वर्षीय कुमारी क्यापसाकी मगर रहेका छन्। अन्य 2 महिला र 1 पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। घाइते मध्ये 16 जनाको उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। घाइते मध्ये 8 जनालाई हेलिकप्टरमा तथा 8 जनालाई एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको हो। सामान्य घाइते 14 जनाको खुरकोट अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको उपचार शिक्षण अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, सैनिक अस्पतालमा भइरहेको छ। अन्य घाइतेहरूलाई पनि एम्बुलेन्स मार्फत काठमाडौँ ल्याउने क्रम जारी रहेको ओखलढुङ्गाका सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। ओखलढुङ्गाको रुम्जाटारबाट काठमाडौँका लागि छुटेको बसमा चालकसहित 36 यात्रु सवार थिए। सो बस तीव्र गतिका कारण अनियन्त्रित भएर सडकको भित्तामा ठोकिएको बताइएको छ। छरिएर रहेका माओवादी घटकहरू आज एउटै मञ्चमा उभिएनन् मात्र। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालतमा द्वन्द्वकालीन घटनालाई लिएर भएको मुद्दा दर्ताको उनीहरूले एकै स्वरमा प्रतिकार समेत गरे। ती माओवादीका घटकहरू जो लामो समयअघि छरिएर 9 दलमा विभाजित भएका थिए, तर आज संयुक्त पत्रकार सम्मेलन समेत गर्दै गर्दा उनीहरू सबै प्रधानमन्त्री प्रचण्डको पक्षमा उभिएका छन्।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध संक्रमणकालीन न्यायको विषयलाई सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै माओवादी धारका नेताहरू एकताबद्ध भएर प्रतिवादमा उत्रिएका हुन्। माओवादी केन्द्र र माओवादी केन्द्र छाडेर अलग बाटोमा हिँडेका नेताहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरूद्धको मुद्दाले एकीकृत मात्र बनाएको छैन, वृहत शान्ति सम्झौता विरूद्ध गतिविधि हावी भएको भन्दै मिलेर प्रतिवाद गर्ने निष्कर्षमा उनीहरू पुगेका छन्। माओवादी धारका 9 दलहरूले आइतबार राजधानीमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर प्रचण्ड विरूद्ध अदालतमा द्वन्द्वकालीन घटनालाई लिएर मुद्दा दर्ता हुनाले राम्रो संकेत नदिएको बताए। प्रचण्ड विरूद्धको मुद्दालाई अग्रगमन र प्रतिगमन बीचको लडाई मात्र नभई वृहत शान्ति सम्झौता विपरीतका गतिविधिको रूपमा अर्थाउँदै पूर्व माओवादी एकै ठाउँमा उभिएर प्रतिवाद गर्ने संकल्प समेत एउटै मञ्चबाट गरे।
केही समय यता संक्रमणकालीन न्यायका सम्बन्धमा चलिरहेका चर्चाहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने कुरा पनि सुस्पष्ट रहेको छ।
आज एउटा इतिहासमाथि हमला सुरु भएको छ र नेपाली जनताको इतिहासमाथि हमला हुँदैछ र इतिहासको हत्या गर्ने एउटा दुष्प्रयास र दुस्साहस नेपाली राजनीतिमा देखा परेको छ।
पत्रकार सम्मेलनपछि माओवादी घटक 9 दलको तर्फबाट संयुक्त प्रेस वक्तव्य समेत जारी गर्दै नेताहरूले शान्ति सम्झौताका पक्षधर राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायलाई संक्रमणकालीन न्यायका पक्षमा एकताबद्धका लागि अपील गरेका छन्। त्यस्तै राज्यका तर्फबाट विभिन्न राजनीतिक दलसँग गरेका सहमति कार्यान्वयनका लागि पनि सरकारसँग माग गरिएको छ। द्वन्द्वबाट पीड़ित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सर्वोच्च अदालतले विद्यमान कानूनमा सुधार गर्न दिएको निर्देशनमा आफूहरूको ध्यान गएको समेत संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग उपराष्ट्रपति निर्वाचनको। अन्ततः उपराष्ट्रपति पदका लागि उम्मेदवारी दिएका चारजना बीच निर्वाचन हुने भएको छ। निर्वाचन आयोगले आज अपराह्न 4 बजेसम्म तोकेको समयमा कुनै पनि उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता नलिएपछि चारजना बीच निर्वाचन हुने भएको हो।
निर्वाचन आयोगले तोकेको समयभित्र कुनै पनि उम्मेद्वारले आफ्नो उम्मेद्वारी फिर्ता नलिएपछि उपराष्ट्रपति निर्वाचनमा चारैजना उम्मेद्वारको नाम समावेश गरेर अन्तिम नामावली प्रकाशन गरिएको छ। उपराष्ट्रपति पदका लागि जनता समाजवादी पार्टीका राम सहाय यादव र प्रमिला यादव, जनमत पार्टीका ममता झा र एमाले पार्टीबाट नेत्री अष्टलक्ष्मी शाक्यले उम्मेद्वारी दिनुभएको छ। यसअघि राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेललाई सघाएका सत्ता गठबन्धन दलबाट उपराष्ट्रपतिमा 3 जनाले उम्मेद्वारी दिएका छन्। केही दिन अघि बसेको 8 दलको बैठकले नेपाली कंग्रेसका उम्मेद्वारलाई राष्ट्रपति र जनता समाजवादी पार्टीका उम्मेद्वारलाई उपराष्ट्रपतिमा समर्थन गर्ने सहमति गरेको थियो। उक्त सहमति अनुसार जसपाले राम सहाय यादवलाई आधिकारिक उम्मेद्वारको रूपमा प्रस्तुत गरेको हो। तर जसपाबाटै यादवसँगै प्रमिला यादवले पनि उम्मेद्वारी दिएपछि गठबन्धन दलकै अर्को घटक जनमत पार्टीबाट ममता झाले पनि उम्मेद्वारी दिनुभएको छ। उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय प्रसाद यादव विरुद्ध परेको रिट निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको छ। यादव विरुद्ध उम्मेद्वार द्वय अष्टलक्ष्मी शाक्य र ममता झाले राष्ट्रपति र उपराष्ट्रपतिमा फरक फरक लिङ्गको प्रतिनिधित्व हुनुपर्ने माग राख्दै आयोगमा उजुरी दिनुभएको थियो। तर आयोगले संविधानमा महिला नै हुनुपर्ने स्पष्ट व्यवस्था नभएको भन्दै यादवको उम्मेद्वारी कायमै रहने निर्णय गरेको छ। आगामी चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने कार्यक्रम रहेको छ। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेलले भोलि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपति निर्वाचित पौडेलले शपथ ग्रहणपछि भोलि नै पदभार ग्रहण गर्नुहुनेछ। राष्ट्रपतिको शपथ ग्रहणको आवश्यक तयारी राष्ट्रपति भवन शीतल निवासमा गरिएको छ।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यतालिका तय भएको छ। कार्यतालिका अनुसार राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 1 बजे विशेष समारोहको आयोजना गरिने भएको छ। संवैधानिक व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ ग्रहण गराउनुहुनेछ। शपथ ग्रहण लगत्तै नवनिर्वाचित राष्ट्रपति पौडेलले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। शपथ र पदभार ग्रहण गरेसँगै राष्ट्रपतिमा निर्वाचित हुनुभएका पौडेल निजी निवास बोहराटारबाट शीतल निवास सर्नुहुनेछ। फागुन 25 गते राष्ट्रपतिका लागि भएको निर्वाचनमा पौडेलले 33,802 मतभार ल्याएर मुलुकको तेस्रो राष्ट्रपति बन्नुभएको थियो। राष्ट्रपतिका अर्का उम्मेद्वार सुभाष चन्द्र नेङवाङले 15,518 मत प्राप्त गर्नुभएको थियो। राष्ट्रपति कार्यालयका अनुसार नवनिर्वाचित राष्ट्रपतिले पदभार ग्रहण गरेपछि निवर्तमान हुनुहुने राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 1:30 बजे राष्ट्रपति कार्यालय छोड्ने कार्यतालिका रहेको छ। 5 वर्षे कार्यकाल पूरा गरी राष्ट्रपति भण्डारी शीतल निवासबाट निजी निवास सर्नुहुनेछ। भण्डारी 2074 साल फागुन 29 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। 2072 साल कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति बन्नुभएकी उहाँ 2074 सालमा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको प्राथमिकता अर्थतन्त्र सुधार भएको बताउनु भएको छ। आज नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभालाई सम्बोधन गर्नुहुँदै अर्थतन्त्रको सुधार सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्रीले बताउनु भएको हो। मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न गम्भीर पहल लिने निर्णय गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्ने बताउनुभयो। देशको आर्थिक स्थिति सजिलो अवस्थामा नभए पनि आत्तिहाल्नुपर्ने अवस्था भने नभएको प्रधानमन्त्रीको भनाइ छ।
छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भुमरीमा परिपो हाल्ने हो कि, त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तात्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले निर्माण व्यवसायीले पाउन बाँकी भुक्तानी उपलब्ध गराउन सरकारले तयारी गरिरहेको बताउनुभयो। भुक्तानी हुन नसक्नुका कारण आर्थिक संकट वा पैसा नभएर भन्दा पनि प्रक्रियागत समस्या मुख्य कारण रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेलले नेपाली कंग्रेससँगको संलग्नता त्याग गर्नुभएको छ। नेता पौडेलले आज कंग्रेस केन्द्रीय कार्यालयमा पत्राचार गर्दै आफू राष्ट्रपतिमा निर्वाचित भएकाले पार्टीको सदस्यबाट अलग भएको जानकारी गराउनु भएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। नेपालको संविधानमा निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनैतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपति निर्वाचित भए निजको त्यस्तो पद स्वतः रिक्त हुने उल्लेख छ। पार्टीको वरिष्ठ नेता रहनुभएका पौडेल यही फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका वरिष्ठ नेता पौडेलको राजीनामा स्वीकृत गर्नुभएको छ। सभापति देउवाले नेपाली कंग्रेसको विधान 2017 संशोधनसहित बमोजिम आजका मितिदेखि लागू हुने गरी राजीनामा स्वीकृत गर्नुभएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। सभापति देउवाले कंग्रेसमा लामो समयसम्म आबद्ध रहेर राष्ट्रियता, लोकतन्त्र र पार्टी संगठनमा नेता पौडेलले पुर्याउनु भएको योगदानको उच्च सम्मान र कदर गर्नुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा उहाँहरूबीच भएको भेटवार्ता भएको हो। भेटका क्रममा द्विपक्षीय हित र सूचना तथा संचार प्रविधिका माध्यमबाट सहयोग आदान प्रदानका विषयमा छलफल भएको थियो। भेटमा मन्त्री शर्माले दुई देशबीच सरकारी र जनस्तरमा रहेको सम्बन्धलाई अझै सुदृढ बनाउनु पर्नेमा जोड़ दिनुभयो। भेटमा मन्त्री शर्माले भारतीय ऋण सहयोगमा निर्माणाधीन विकास आयोजनामा भइरहेको ढिलाइप्रति भारत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। भारतको एक्जिम ब्याङ्कको ऋण सहयोगमा निर्माणाधीन दाङको घोराही तुलसीपुर 4 लेन सड़क निर्माणमा भइरहेको ढिलाइप्रति चासो व्यक्त गर्नुहुँदै उहाँले यसलाई चाँडो सम्पन्न गर्ने सवालमा भारत सरकारको सहयोगको अपेक्षा गरेको राजदूत मार्फत ध्यान आकर्षण गराउनु भएको थियो। भारतको तथ्य इन्जिनियरिङ कन्सल्टेन्सीले निर्माण जिम्मा लिएको सो आयोजनामा 8 जना स्थानीय निर्माण व्यवसाय परिवर्तन भए पनि प्रगति हुन सकेको छैन। भेटवार्तामा संचार तथा सूचना प्रविधि मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको पनि सहभागिता रहेको थियो। करिब 14 वर्ष यता नियमित हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी चैत 5 गते हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार अधिकांश क्याम्पसहरूमा उम्मेद्वारको मनोनयन सम्पन्न भएको छ, तर सोभियो निर्वाचनको मनोनयन यस वर्ष पनि विवाद रहित र शान्तिपूर्ण भने हुन सकेन। केही क्याम्पसमा विवादका कारण उम्मेदवारी समेत दर्ता हुन नसकेको अवस्था रह्यो।
राष्ट्रिय राजनीतिका शक्तिशाली नेतृत्व जन्माउने विद्यार्थी संगठनहरूको नेतृत्व परीक्षण हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अबको साता दिनमा हुँदैछ। विद्यार्थीको हकहित र समग्र शैक्षिक सुधारको मुद्दा बोक्ने सोभियोको निर्वाचन करिब 14 वर्ष यताबाट नियमित हुन सकेको छैन। यसैबीच आउँदो चैत 5 गते हुने सोभियो निर्वाचनको मनोनयन यस वर्ष पनि विवाद रहित र शान्तिपूर्ण हुन सकेन। सोभियो निर्वाचनका लागि उम्मेदवारी दर्ता शुक्रबार भए पनि केही क्याम्पसमा विवादका उम्मेदवारी समेत दर्ता हुन नसकेको अवस्था रह्यो। तर उम्मेदवारी दर्ता हुन नसकेका क्याम्पसहरूमा पनि निर्वाचन प्रक्रिया पूरा गरी आउँदो चैत 5 गते नै निर्वाचन गर्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सम्बन्धित क्याम्पसहरूसँग समन्वय गरी तोकिएको समयमै निर्वाचन गर्ने तयारी गरेको छ।
अनुगमन समन्वय समिति छ। दुईटा समिति बसेर त्यहाँको परिस्थिति मूल्याङ्कन गरेर उहाँहरूले चाहिँ सिफारिस गर्नुहुन्छ। चैत्र 5 गते नै सोही निर्वाचन गर्ने वातावरण बन्यो भने त्यो बाटो खुलाउने गरी हामी चाहिँ निर्णय गर्ने पक्षमा छौँ।
सोभियो निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयको आंगिक तर्फ 60 भन्दा बढी र सम्बन्धन प्राप्त गरेका 1040वटा क्याम्पसमा विभिन्न विद्यार्थी संगठनका साथै स्वतन्त्र रूपमा पनि विद्यार्थीले उम्मेदवारी दर्ता गराएका छन्। अहिलेसम्म 20वटा क्याम्पसमा निर्विरोध निर्वाचन भइसकेको त्रिवीले जनाएको छ।
सम्बन्धन प्राप्त क्याम्पसहरूमा पनि लगभग 20-22वटा मात्र निर्विरोध निर्वाचन भएको चाहिँ कुरा आइसकेको छ। अब त्यहाँ पनि उत्साहपूर्वक उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न भएको भन्ने कुरा आएको छ। करिब 500 जति क्याम्पसहरूले सोही निर्वाचन गर्न तत्परता देखाएको भन्ने आएको छ। हामी उहाँहरूलाई निर्देशन मात्रै गरेको हुनाले हामी यकिन डाटा चाहिँ भन्ने अवस्थामा चाहिँ अहिले छैनौँ।
त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको छ। यसैगरी सोभियो निर्वाचनको प्रचार प्रसार सोमबारदेखि चैत 2 गते राति 12 बजेसम्मको समय तोकिएको छ। सोभियो निर्वाचन सम्बन्धी निर्देशिका 2079 पारित गरी सोभियो निर्वाचन कार्यतालिका प्रकाशनपछि वार्षिक प्रणाली अन्तर्गतका स्नातक प्रथम वर्षको विद्यार्थी भर्ना बन्द गरिएको छ। सोभियो निर्वाचन सम्बन्धी निर्देशिकाले निर्वाचनमा उम्मेद्वार हुनेको उमेर हद पनि तोकेको छ। निर्देशिका अनुसार 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। यसैगरी निर्देशिकाले गरेको व्यवस्था अनुसार सोभियोको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष र सहायक सचिव तथा 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। प्रत्येक दुई दुई वर्षमा हुने निर्वाचन 2065 साल यता नियमित हुन सकेको थिएन। 2065 साल चैतपछि 2073मा उपत्यकामा 9 र उपत्यका बाहिर 17 क्याम्पसमा मात्र निर्वाचन भएको थियो। क्यामेरा पर्सन राजेश थापा मगरका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। चिया तथा कफीको विस्तार र विकास गर्ने उद्देश्यले धनकुटाको हिलेमा 2041 सालमा स्थापना गरिएको चिया तथा कफी विकास बोर्डमा कर्मचारी नहुँदा बोर्डले काम गर्न सकेको छैन। पछिल्लो समय दरबन्दी अनुसारको कर्मचारी नहुँदा दैनिक कार्यालय खोल्नै समस्या हुने गरेको छ।
चिया तथा कफी विकास बोर्डको कार्यालय हिलेमा 6 जना कर्मचारीको दरबन्दी रहेको छ, तर अहिले कार्यालयमा लेखा प्रमुख बाहेक कुनै कर्मचारी छैनन्। कार्यालय लामो समयदेखि प्रमुख विहीन छ। दोहोरो जिम्मेवारी पाएका लेखापाल रामकुमार आङदेम्बे तेह्रथुममा हुने तथा कार्यालयका निमित्त प्रमुख बसन्त कुमार राज भण्डारी बढी समय फिल्डमै हुने हुँदा कार्यालय प्राय बन्द हुने गरेको छ। कार्यालय खुलिहाले पनि कर्मचारी विहीन हुन्छ। कार्यालयमा कर्मचारी नहुँदा सेवा प्रवाहमा धेरै समस्या हुने गरेको लेखापाल आङदेम्बेले बताउनुभयो।
जति प्राविधिक कर्मचारी बोर्डले नियुक्ति गराएको थियो, तर अब अहिले उसमा अब कम्पिटिसनमा अलिक राम्रो कार्यालय अथवा चाहिँ अन्य कार्यालयमा चाहिँ लोकसेवामा नाम निकालेर के अरे राजीनामा दिएर अथवा छोडेर जाने अवस्था पनि आयो।
कार्यालयमा 2 जना कृषि प्राविधिकको दरबन्दी रहेकोमा एउटा खाली छ। कृषि प्राविधिक रेणु कैला काजमा प्युठान हुनुहुन्छ। त्यस्तै फिल्ड सहायक पदका कर्मचारीको अवकाशपछि कार्यालयले अर्को कर्मचारी पाएको छैन। कार्यालय सहयोगी पदका दिनेश प्रसाद वर्मा पनि काजमा काठमाडौँमै रहनु भएको छ। तेह्रथुम कार्यालयका लेखापाल आङदेम्बेलाई हिले र तेह्रथुम स्थित कार्यालय हेर्ने गरी जिम्मेवारी दिएको छ। कर्मचारी नहुनु तथा सेवा क्षेत्र धेरै भएका कारण सेवाग्राही रित्तै फर्कनु पर्ने अवस्था रहेको धनकुटा जिल्ला कफी व्यवसायी संघका अध्यक्ष युवराज दर्नालले बताउनुभयो।
4 वर्षदेखि लगातार धनकुटा कफी विस्तार प्लान्टेसनमा चाहिँ पहिलो भएर आएको छ। हो त्यो हिसाबले पनि यहाँ अझै एकजना मात्रै होइन, दुई दुईजना प्राविधिक चाहिने अवस्था हुँदाहुँदै पनि एकजना प्राविधिक पनि स्थायी रूपमा नभएकोले गर्दाखेरि किसानहरूलाई समस्या चाहिँ छ।
कर्मचारी विहीन रहेको कार्यालयमा दरबन्दी अनुसार एकजना मात्र कर्मचारी रहे पनि 5 जिल्लाको जिम्मेवारी दिएको छ। हिले स्थित कार्यालयले चिया तथा कफीको क्षेत्रमा धनकुटासहित शङ्खसभा, भोजपुर, खोटाङ र मोरङ हेर्दै आएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
सिराहाको मिर्चैया नगरपालिका 1मा अवस्थित जीवा खोलामा 2 करोड़ 74 लाख रुपियाँको लागतमा पुल निर्माण कार्य अघि बढाइएको छ। एक वर्षभित्र सम्पन्न हुने गरी भइरहेको पुल निर्माण मिर्चैया नगरपालिकाको नगर स्तरीय बजेटबाट बन्दैछ। पुल निर्माण भएपछि मिर्चैया नगरपालिकासँग वडा नम्बर 1 देखि 5 नम्बर वडाका स्थानीयलाई जोड्नेछ। चुरेको फेदबाट बग्ने जीवा खोलामा 25 मिटर लम्बाइको सिंगल स्पानको पुल निर्माण गर्न लागि हो। पुल बनेपछि स्थानीयले वर्षाको मौसममा पनि निर्वाध रूपमा आउजाउ गर्न सहज हुने स्थानीय जयराम ठाकुरले बताउनुभयो।
तनहुँ हाइड्रो पावर लिमिटेडले सेती नदीको धार फर्काउने मुख्य सुरुङमार्ग वारपार छेडिएको जनाएको छ। तनहुँको रिसिङ गाउँपालिका 1मा पर्ने 11.4 मिटरको व्यास र 627 मिटर लामो सुरुङ मार्ग शुक्रबार छेडिएको हो। वर्षायामको समयमा सेतीको बहाव बढ्दा धार फर्काउने गरी सुरुङ मार्ग करिब एक महिना अघि नै छेडिएको थियो। वारपार छेडिएपछि दुवै सुरुङ मार्गमा सिमेन्टको पर्खा लगाउने कार्य धमाधम भइरहेको छ। ती दुवै सुरुङ मार्गबाट सेतीको धार फर्काएपछि 140 मिटर लम्बाई रहने बाँध बाँध्नका लागि जग खन्ने कार्य शुरू गरिने तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्धक श्यामजी भण्डारीले बताउनुभयो। जलाशययुक्त सो आयोजनाको हालसम्म करिब 40% काम पूरा भएको छ। आयोजनाको कुल लागत 50 करोड़ 50 लाख अमेरिकी डलर रहेको तनहुँ हाइड्रो पावर लिमिटेडले जनाएको छ। हुम्लाको हिल्सा सिमकोट सड़क खण्डमा चारवटा पुल निर्माण नहुँदा काठे पुलकै सहारामा गाडी गुड्ने गरेका छन्। ठेकेदारहरूको लापरवाहीका कारण 5 वर्षसम्म हेप्का खोला, तागु खोला, याङ्गार खोला, सल्ली खोलामा पुल नबन्दा काठे पुलमाथि गाडी गुड्ने गरेका हुन्। पुल निर्माण नभएपछि सधैँ काठे पुल तरेर गाडी चल्ने गरेको नामखा गाउँपालिका 5 की छोइचुम लामाले बताउनुभयो। काठे पुल कतिबेला भत्किन्छ कि भन्दै डरै डरमा गाडी चलाउनु पर्ने अवस्था रहेको लामाले गुनासो गर्नुभयो। सिमकोट गाउँपालिका 7 र नामखा गाउँपालिका 1मा पर्ने हेप्का खोलामा पक्की पुल निर्माणका लागि एमएसजेभी धुलीखेल जेभी काठमाडौँका प्रोपराइटर तेजबहादुर महतले जिम्मा लिएका छन्। 6 गते साउन 2074मा 2 वर्षभित्र सक्ने गरी हेप्का खोला पुल निर्माणको सम्झौता गरिएको थियो, तर 5 वर्ष बितिसक्दा समेत निर्माण हुन सकेको छैन। हिल्सा सिमकोट सड़क आयोजनामा विभिन्न कारण देखाउँदै 4 पटकसम्म म्याद थप गरिएको छ। हिल्सा सिमकोट सड़क योजनाको प्रगति प्रतिवेदनमा 52% काम भएको उल्लेख रहेको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चे नाङ्गीमा पर्ने महरे डाँडा पर्यटकीय गन्तव्य बन्दै गएको छ। पछिल्लो 2 महिना यता 200 भन्दा बढी आन्तरिक तथा बाहिरी पर्यटकहरूले महरे डाँडाको भ्रमण गरेका छन्।
प्रकृतिले दिएका वरदान पनि अनेक र थरी थरीका छन्। कतै गहिरो अन्धगल्छी, खोल्सा खोल्सी, खोला नाला, ताल तलैया, हरियाली वनजंगल त कतै दन्ते लहर झैं टलक्कै टल्कने हिम श्रृङ्खलाहरू। समुद्री सतहदेखि 3313 मिटरको उचाइमा पर्ने म्याग्दीको पर्यटकीय क्षेत्र महरे डाँडाबाट अग्ला हिमाल चुलीसहित मनोरम दृश्यावलोकन गर्न पर्यटकहरूको चहलपहल बढेको छ। यहाँबाट स्पष्टसँग आँखै अगाडि धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जमा पर्ने सबै हिमालहरू देखिन्छन्। पर्यटकीय क्षेत्र महरे डाँडामा पछिल्लो समय आन्तरिक पर्यटकहरू धेरै जाने गरेका छन्। विदेशी मुलुक फ्रेन्च, जर्मनी, अमेरिका, रसिया लगायत देशबाट पर्यटकहरू जाने गर्दछन्। सन् 2023 सुरु भएदेखि अहिलेसम्म 200 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू महरे डाँडा पुगेका छन्।
सबैभन्दा बढी चाहिँ फ्रेन्च आउँछ, त्यसपछि जर्मनी, हल्का रूपमा अमेरिका अनि रसियनहरू पनि आएको छ। नेपाली पर्यटकहरू अहिले चाहिँ धेरै आएको छ।
पदयात्रा गर्न रुचाउने अधिकांश पर्यटकहरू महरे डाँडा जाने गर्दछन्। यहाँ पर्यटकलाई लक्षित गरेर बनाइएको सामुदायिक लजमा एक रातमा 150 जना पर्यटकहरू अटाउन सक्ने क्षमता रहेको छ। काठै काठ र जस्ता पाताको सहायताले बनेका भवन तथा मनोरम हिम श्रृङ्खलाहरूको दृश्यले पर्यटकहरूलाई लोभ्याउने गर्दछ।
लज अथवा मोहरे डाँडा भनेर चाहिँ मैले सुन्न चाहिँ सुनेको, अरू अरू घुमेको पनि देखेको, तर यति साह्रै रमाइलो, यति साह्रै मनमोहक छ भन्ने चाहिँ लागेको थिएन मलाई। यहाँ आइसकेपछि यो घरहरू पनि एकदमै सानो सानो स्टाइलले बनाएको होइन, टुरिस्टकै हिसाबले बनाएको घरहरू एकदमै राम्रो।
आँखै अगाडि छर्लङ्गै देखिने मनोरम हिम श्रृङ्खला, हरियाली वनपाखा, लेकाली जंगल र जडीबुटी, तरेली परेका डाँडाकाँडा र पहाडका थुम्का, लोपोन्मुख वन्यजन्तु जनावर तथा चराचुरुङ्गीको समेत अवलोकन गर्न पाउनु महरे डाँडाको थप आकर्षण र विशेषता रहेको छ। नेपाल टेलिभिजनका लागि प्रताप बानिया, पर्यटकीय क्षेत्र महरे डाँडा, गण्डकी प्रदेश, म्याग्दी।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सिन्धुलीको फिकल गाउँपालिका कुहीभिरमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, अन्य 30 जना घाइते, गम्भीर घाइतेहरूको काठमाडौँका अस्पतालहरूमा उपचार हुँदै। विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिहरू हावी भएको माओवादी पृष्ठभूमिका नेताहरूको ठहर, एकताबद्ध भएर प्रतिवाद गर्नुपर्नेमा जोड। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी कायमै, सत्ता गठबन्धनबाटै 3 जना र एमालेबाट 1 जना उम्मेद्वार, चैत 3 गते निर्वाचन। सरकारको पहिलो प्राथमिकता अर्थतन्त्र सुधार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, देशको आर्थिक अवस्था सुधारोन्मुख रहेको उल्लेख। इरानमा हजारौं छात्रालाई विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा 100 भन्दा बढी पक्राउ, दोषीलाई कानूनी दायरामा ल्याइने इरानी गृह मन्त्रालयको प्रतिबद्धता। आईसीसी विश्वकप लिग 2 सिरिजको आजको खेलमा नेपालद्वारा युएई 177 रनले पराजित, जितसँगै नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम।
नेकपा एमालेका प्रमुख सचेतकमा सांसद पदम गिरी मनोनित हुनुभएको छ। एमाले पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले गिरीलाई आज प्रमुख सचेतकमा मनोनित गर्नुभएको हो। यसैगरी सचेतकमा सांसद महेश कुमार बर्तौलालाई मनोनित गरिएको एमाले संसदीय दलको कार्यालयले जनाएको छ। सामाजिक सुरक्षा कोष र नेपाल टेलिभिजन बीच सामाजिक सुरक्षा सम्बन्धी सूचनामूलक कार्यक्रम उत्पादन र प्रसारण गर्नका लागि सम्झौता भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच सम्झौता पत्रमा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली र नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतामा 45 दिनमा 630 पटक सामाजिक सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम यही फागुन 28 गतेदेखि आगामी 2080 असार मसान्तसम्म प्रसारण गर्नुपर्नेछ। यस्तै कोष र श्रम मन्त्रालयका गतिविधिलाई जनतालाई अवगत गराउन नेपाल टेलिभिजनमा प्रत्येक साता 25 मिनेटको टक शो पनि प्रसारण गर्ने सम्झौता पत्रमा उल्लेख छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले सामाजिक सुरक्षा सम्बन्धित नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमले जनतालाई सामाजिक सुरक्षा, वैदेशिक रोजगार सम्बन्धित चेतनामूलक सन्देश प्रवाह गर्ने बताउनुभयो।
मन्त्रालयको गतिविधिमा चाहिँ नि प्रभावकारिता आउनेछ र सबै जनताहरूको चाहिँ अपनत्व वृद्धि हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सचिव अर्यालले यस्ता सन्देशमूलक कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जानकारी दिनुभयो। यसैगरी सामाजिक सुरक्षा सम्बन्धी सूचनामूलक कार्यक्रम उत्पादन र प्रसारण गर्नका लागि रेडियो नेपालसँग पनि सम्झौता भएको छ। नेपाल टेलिभिजनका क्यामेरा पर्सन अशोक कुमार बस्नेत उत्कृष्ट सामाजिक भिडियो अवार्ड 2078बाट सम्मानित हुनुभएको छ। काठमाडौँमा आज आयोजित अवार्ड कार्यक्रममा बस्नेत सम्मानित हुनुभएको हो। बस्नेतले छायाङ्कन गर्नुभएको कोरोना हेर्ने देवी उत्कृष्ट युट्युब भिडियो घोषणा गरिएको छ। सामाजिक विषयवस्तु समेटेर लघु चलचित्र निर्माण गर्ने निर्मातालाई प्रोत्साहन स्वरूप अवार्ड प्रदान गरिएको हो। कार्यक्रममा उत्कृष्ट सन्देश, उत्कृष्ट प्रोत्साहन फिल्म, उत्कृष्ट भ्लग तथा उत्कृष्ट बालबालिका विषयमा निर्माण गरिएका चलचित्र निर्मातालाई पनि सम्मान गरिएको छ। कार्यक्रममा नायिका भुवन चन्दलाई पनि सम्मान गरियो भने उत्कृष्ट पत्रकारको रूपमा पारसमणि पौडेललाई सम्मान गरिएको छ।
नेपाल अग्रहरी समाजले आफूहरूलाई तत्काल अल्पसंख्यकको सूचीमा राख्न माग गरेको छ। बुटवलमा आयोजित राष्ट्रिय अग्रहरी समाज नेपालको प्रथम साधारण सभा तथा प्रथम अधिवेशनले अग्रहरी समुदाय पिछडा वर्गमा रहेको तर राज्यको सूचीमा नपरेको र सेवा सुविधा नपाएको भन्दै सरकारले सूचीकरण गर्नुपर्ने बताएका हुन्। रूपन्देही, कपिलवस्तु, नवलपरासी, मोरङ, बारा, पर्सा र काठमाडौँ लगायतका जिल्लामा गरी देशभर करिब 8000 अग्रहरीहरूको बसोबास छ। सरकारी तथ्याङ्कमा समेत अग्रहरी जातिको स्पष्ट रूपमा पहिचान हुन नसक्दा अप्ठ्यारो रहेको उनीहरूको भनाइ छ। कार्यक्रममा समाजका संस्थापक केन्द्रीय अध्यक्ष डाक्टर योगेन्द्र अग्रहरीले राज्यबाट पाउने सेवा सुविधा अग्रहरी समुदायले नपाएको बताउनुभयो। अब एउटा देश बाहिरको प्रसंग। इरानी विद्यालयका हजारौं छात्रालाई रहस्यमय ढंगले विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा 100 भन्दा बढ़ीलाई पक्राउ गरिएको छ। गत नोभेम्बरको अन्त्यदेखि सतहमा आएको विष प्रकरण इरानमा गम्भीर बन्दै गएको छ। विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर छात्रालाई आक्रमण गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। देशका 200 भन्दा बढ़ी विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर शत्रु समूहले आक्रमण गरेको जनाउँदै गृह मन्त्रालयले अपराधीहरूलाई कानूनी दायरामा ल्याइने प्रतिबद्धता समेत जनाएको छ। यो घटनाबाट विद्यार्थी र अभिभावक भयभीत भएका छन्। इरानी जनतामा त्रास सिर्जना गर्ने तथा विद्यालय बन्द गराउने उद्देश्यका साथ विषाक्त आक्रमण गरिएको गृह मन्त्रालयले जनाएको छ। अल्बानियामा रहेको इरानको विपक्षी आतंकवादी संगठनले सो आक्रमण गराएको हुन सक्ने प्रारम्भिक अनुमान छ। पक्राउ परेकाहरूसँग सोधपुछ र अनुसन्धान जारी रहेकाले आतंकवादी संगठनसँगको उनीहरूको संलग्नता पुष्टि भइ नसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। इरानका 31 प्रान्तमध्ये 25वटा प्रान्तमा करिब 230 विद्यालयका 5000 भन्दा बढ़ी विद्यार्थी विषाक्त आक्रमणको शिकार भएको पछिल्लो सरकारी तथ्याङ्कमा उल्लेख छ। धेरै छात्रा बेहोस हुने, वाकवाकी लाग्ने, सास फेर्न कठिन हुने समस्याबाट पीड़ित भएका छन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रको सुधारका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। अर्थतन्त्रलाई ज्वरो आएको र सोही ज्वरोले दीर्घरोग निम्ति आएको भन्दै समयमै उपचार नखोजे मुलुक ठूलो दुर्घटनामा पर्ने उहाँले बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सिजनले आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषयक कार्यक्रममा बोल्दै महामन्त्री थापाले अर्थतन्त्र सुधारका लागि समय, स्रोत र जनताको धैर्यता व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। आगामी अर्थमन्त्रीका रूपमा चित्रण भइरहेका बेला महामन्त्री थापाले अर्थतन्त्रका सुधारका विषयमा खुलेर बोल्नु भएको थियो। उहाँले सरकारका गतिविधि सुस्त भएको भन्दै कामलाई छिटो छरितो गर्ने गरी व्यवस्थापन गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। त्यस्तै उहाँले अर्थतन्त्र कमजोर भन्दै जनतालाई डर देखाउनु भन्दा प्रधानमन्त्री आफै डराउनु पर्नेमा जोड़ दिनुभयो।
चाहे त्यो सार्वजनिक वित्तको क्षेत्र हेरौँ, चाहे त्यो अन्तर्राष्ट्रिय व्यापार भुक्तानीको क्षेत्र हेरौँ, चाहे हामीले यहाँभित्रको हाम्रो आफ्नो रियल सेक्टर चाहिँ हेऱ्यो भने, जुन सेक्टर हेऱ्यो भने हामीलाई थाहा भइहाल्छ कि यति भन्न सकिन्छ कि it's scary भनेर हामी भन्छौँ नि, हामीले त्यो प्रधानमन्त्री डराउनु पर्यो।
कार्यक्रममा डाक्टर गोविन्द नेपालले अर्थतन्त्रमा समस्या देखिएको भन्दै समाधानका लागि खाद्यान्न, औषधि र ऊर्जामा आत्मनिर्भर बन्नुपर्नेमा जोड़ दिनुभयो। मुलुकको अर्थतन्त्र संकटतर्फ जाँदै गरेको विश्लेषण भइरहेका बेला अर्थतन्त्रका सूचकहरू भने सकारात्मक देखिएका छन्। आर्थिक सूचक सकारात्मक हुँदै गए पनि महँगी भने बढेको देखिएको छ।
मुलुकको अर्थतन्त्र संकटतर्फ जाँदै गरेको विश्लेषण भइरहेका बेला अर्थतन्त्रका सूचकहरू भने सकारात्मक देखिएका छन्। आइतबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाको मुलुकको वर्तमान आर्थिक अवस्थामा कुल व्यापार घाटा, विप्रेषण, सुधारान्तर स्थिति, चालू खाता तथा विदेशी मुद्राको सञ्चित लगायतका सूचकहरू सकारात्मक देखिएका हुन्, तर महँगी भने बढेको देखिएको छ। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको 7 महिनामा कुल वस्तु व्यापार घाटा 18.7% घटेर 825 अर्ब 73 करोड़ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 3.84% बढेको थियो। यस अवधिमा आयात 19.9% र निर्यात 29% घटेको छ। त्यस्तै यस अवधिमा चालू खाता 29 अर्ब 64 करोड़ले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 411 अर्ब 34 करोड़ले घाटामा थियो। सुधारान्तर स्थिति 133 अर्ब 21 करोड़ले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी यस अवधिमा 27.1% भन्दा बढीले विप्रेषण बढेको देखिएको छ। 7 महिनाको अवधिमा 6 खर्ब 89 अर्ब 88 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको छ। माघमा मात्रै 1 खर्ब 4 अर्ब 80 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको हो। चालू आर्थिक वर्षको 7 महिनामा विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको देखिएको छ। विदेशी मुद्राको सञ्चित 13.8% बढेर माघ मसान्तसम्म 13 खर्ब 83 अर्ब 33 करोड़ रुपियाँ पुगेको छ। गत असार मसान्तसम्म सरकारसँग विदेशी मुद्राको सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड़ रुपियाँ थियो।
त्यसैगरी चालु आर्थिक वर्षको 7 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 10.8 महिनाको वस्तु आयात धान्न सक्ने राष्ट्र बैंकले जनाएको छ।
साताको पहिलो कारोबारको दिनमा आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अंकले झरेको छ। आज नेप्से परिसूचक 26.80 अंकले घटेर 1975.89 को बिन्दुमा कायम भएको हो। नेप्सेका अनुसार आज 260 कम्पनीको 47,72,140 किता सेयर 36,280 पटक खरिद बिक्री हुँदा 1 अर्ब 66 करोड़ 69,31,500 बराबरको कारोबार भएको छ। आज सबै समूहको उपसूचक रातो देखिएका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 138.20 र निर्जीवन बीमा समूहको उपसूचक 119.12 अंकले घटेको छ। आज 26वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 186वटा कम्पनीको सेयर मूल्य घटेको छ। सबैभन्दा धेरै शुभम पावर लिमिटेडको सेयर मूल्य 9.98 अंकले बढेको छ।
अब खेलकुद समाचार। नेपालले आईसीसीको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राखेको छ। आईसीसी नेपाली राष्ट्रिय क्रिकेट टोलीले पछिल्लो समय लगातार हासिल गरिरहेको विजय र सुधारिएको खेलले नेपाललाई विश्वकपको नजिक पुर्याएको छ। केही समय अघिसम्म निकै उतार चढाव झेलेको नेपाली क्रिकेट टीमको सफलताको पछिल्लो ग्राफ पनि निरन्तर उकालो लागिरहेको छ।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत आज भएको नेपाल र युएई बीचको खेल दुवै टिमका लागि महत्वपूर्ण रहेको थियो। आजको जितले दुवै देशको आईसीसी एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगिने भएकोले दुवै टिमको लागि गर या मरको अवस्था रहेको थियो। यो महत्वपूर्ण नतिजा भने नेपालको पक्षमा परेको छ। यो विजयले नेपालको आईसीसी एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता मात्र जोगिएको छैन कि विश्वकपसम्मको यात्रा अरू सहज बनेको छ। नेपालले युएईलाई आज भएको खेलमा 177 रनको ऐतिहासिक विजय हासिल गर्न सफल भएको हो। जितसँगै तालिकाको चौथो स्थानमा उक्लिएको नेपाल अब विश्वकप छनौटबाट दुई खेल मात्र टाढा रहेको छ। नेपालको यो एक दिवसीयमा सर्वाधिक ठूलो रनको कीर्तिमानी जित हो। युएईको भने एक दिवसीयमा इतिहासकै कम योगफल हो। यो हारसँगै विश्वकप छनौटबाट बाहिरिएको युएईले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि गुमाएको छ। नेपाललाई भने विश्वकपमा छनौट हुन अब लिग 2 को अन्तिम तथा पपुवा न्युगिनी र युएई विरुद्धको खेल जित्नै पर्नेछ। नेपालले घरेलु मैदानमा तेस्रो खेल सोमबार पीएनजी र अन्तिम खेल चैत्र 2 गते युएईसँग खेल्नेछ। आज भएको खेलमा जितका लागि 249 रनको लक्ष्य पछ्याएको युएई 22.5 ओभरमा सबै विकेटको क्षतिमा 71 रनमा समेटिएको थियो। युएईका लागि आयान अफजल खानले 29 रन बनाउनुभयो। आश्वान्त भाल थापाले 14 र कार्तिक मेयापानले 11 रन बनाउनुभयो। बलिङमा नेपालका ललित राजवंशीले 5 विकेट लिनुभयो। सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह एरी र गुलसन झाले 1-1 विकेट लिनुभयो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49.2 ओभरमा सबै विकेटको क्षतिमा 248 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 77 रनको अर्धशतकीय इनिङ्स खेल्नुभयो। यस्तै आरिफ शेखले 43, दिपेन्द्र सिंह एरीले 34, गुलसन झाले 37 र भीम सार्कीले 29 रन बनाउनुभयो। लिग 2कै अन्तिम सिरिजको रूपमा रहेको यस प्रतियोगितामा विश्वकपमा पुग्न नेपाललाई सबै खेल महत्वपूर्ण रहेको छ। नेपाललाई विश्वकपमा स्थान बनाउन अब दुई खेल जित्नुपर्नेछ। आजको जितसँगै 34 खेलबाट 36 अङ्क बनाएको नेपाल चौथो स्थानमा उक्लिएको छ। स्कटल्यान्ड सिरिज च्याम्पियन बन्दै शीर्ष स्थानमा रहेको छ। ओमान 44 अङ्कसहित दोस्रो, 39 अङ्क बनाएको नामिबिया तेस्रो र 35 अङ्क बनाएको अमेरिका पाँचौं स्थानमा झरेको छ। आइतबार नेपालले युएईलाई हराएपछि अमेरिका पाँचौं स्थानमा झरेको हो। लिगमा प्रत्येक टोलीले 36 खेल खेलेपछि शीर्ष 3मा रहने 3 टोलीले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपमा खेल्न पाउनेछन्। बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङदी क्लब र मचिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अंक बाँडेका छन्। एन्फा कम्प्लेक्स साधुबाटोमा आज भएको खेलमा मनाङ र मचिन्द्रले गोलरहित बराबरी खेलेका हुन्। खेल अवधिभर दुवै टिमले गोल गर्न सकेनन्। आजको खेल बराबरी भएसँगै कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङले 3 खेलमा 5 अंक जोडेको छ। साबिक विजेता मचिन्द्रले भने पहिलो अंक जोडेको छ। मचिन्द्रले 3 खेलमा 1 अंक जोडेको हो। यस्तै आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लबले बराबरी खेलेका छन्। च्यासल मैदानमा भएको खेलमा एनआरटी र आर्मीले 3-3 गोलको बराबरी खेलेका हुन्। यस बराबरीसँगै एनआरटीले 3 खेलमा 1 अंक जोडेको छ। एनआरटीले अघिल्लो 2 खेलमा हार बिहोरेको थियो। आर्मीको यो दोस्रो बराबरी हो। आर्मीले 3 खेलमा 5 अंक जोडेको छ।
अब मौसम सम्बन्धी केही समाचार छन्। हिमाली जिल्ला मनाङमा ढिला गरी हिमपात भएको छ। विगतमा कार्तिक अन्तिम साता तथा मंगिर पहिलो सातासम्म हिमपात हुने गरेकोमा यस वर्ष ढिला गरी हिउँ परेको हो। ढिला गरी हिउँ पर्दा खेतीबालीको उत्पादन घट्ने सम्भावना बढी हुने किसानको भनाइ छ। ढिला गरी परेको हिउँ लामो समयसम्म खेतबारीमा नरहने भएकाले बाली नालीलाई उच्चतम लाभ नहुने किसानहरूले बताएका छन्। यसैबीच देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सिन्धुलीको फिक्कल गाउँपालिका कोहीभिरमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, अन्य 30 जना घाइते, गम्भीर घाइतेहरूको काठमाडौँका अस्पतालहरूमा उपचार हुँदै। विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिहरू हावी भएको माओवादी पृष्ठभूमिका नेताहरूको ठहर। एकताका लागि 4 जनाको उम्मेदवारी कायम। सत्ता गठबन्धनबाटै 3 जना र एमालेबाट 1 जना उम्मेद्वार। चैत्र 3 गते निर्वाचन। सरकारको पहिलो प्राथमिकता अर्थतन्त्र सुधार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। देशको आर्थिक अवस्था सुधारोन्मुख रहेको उल्लेख। इरानमा हजारौं छात्रालाई विषको माध्यमबाट आक्रमण गरेको अभियोगमा 100 भन्दा बढी पक्राउ। दोषीलाई कानूनी दायरामा ल्याइने इरानी गृह मन्त्रालयको प्रतिबद्धता। र आईसीसी विश्वकप लीग 2 सिरिजको आजको खेलमा नेपालद्वारा युएई 177 रनले पराजित। जितसँगै नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।